नमस्कार दर्शक बिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको नयाँ गीत अब चाँडै नै रिलिज हुनुभएको छ। कहिले रिलिज हुँदैछ त आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको हामी एकदमै धेरै चर्चा, एकदमै धेरै क्रेज देख्न सक्छौँ भने यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने यस फिल्मलाई झरना थापाले निर्माण गरेको हो भने यस फिल्ममा हामीले मुख्य भूमिकामा अनमोल केसी त्यसै गरी नवनायिका सुहाना थापालाई देख्न पाउने भएका छौँ भने ए मेरो हजुर 3 फिल्म लभ स्टोरीमा आधारित रहेको छ र यस फिल्ममा हामीले अनमोल केसीलाई एक सिङ्गरको रूपमा देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरो हजुर 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको यतिखेर टिजर र एउटा गीत सार्वजनिक भइसकेको छ भने दर्शकबिनले उक्त टिजर र गीतलाई एकदमै धेरै मन पराइसक्नु भएको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको पहिलो गीत सार्वजनिक भएको आजबाट 5 दिन पार गरिसकेको छ भने 5 दिन पार गरिसक्दाखेरि यो गीतले युट्युबमा 17 लाखभन्दा बढी भ्युज प्राप्त गरिसकेको छ भने 62,000 भन्दा बढी लाइक प्राप्त गरिसकेको छ। त्यसैगरी यो गीतलाई दर्शकबिनले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यतिखेर ए मेरो हजुर 3 फिल्मको पहिलो गीत जिन्दगी नै भन्दिन बोलको गीत यतिखेर ट्रेन्डिङ नम्बर 4 मा पर्न सफल भइरहेको छ भने यो गीत हेरिसकेपछि दर्शकबिनले अनमोल र सुहानाको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने यतिखेर दर्शकबिनहरू यो फिल्मको ट्रेलर हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। त्यसैगरी नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको सेकेन्ड गीत पनि अब चाँडै नै रिलिज हुने भएको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको सेकेन्ड गीत रिलिज भइसकेपछि यो फिल्मको ट्रेलर रिलिज हुने भएको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको सेकेन्ड गीत रहेको छ परान बोलको गीत अब यही शुक्रबार सार्वजनिक हुने भएको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको सेकेन्ड गीत रिलिज हुनको लागि अब मात्र 2 दिन बाँकी रहेको छ भने यो गीतको यतिखेर पोस्टर सार्वजनिक भइसकेको छ। उक्त पोस्टर हेरिसकेपछि दर्शक पनि यो गीत हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसेको भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। उक्त फोटोमा हामीले अनमोल केसीलाई देख्न सक्छौँ भने उक्त पोस्टर हेरिसकेपछि दर्शक पनि यो गीत हेर्नको लागि एकदमै धेरै आतुर भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको पहिलो गीतलाई दर्शकबिनले एकदमै धेरै मन पराइसक्नु भएको छ। अब ए मेरो हजुर 3 फिल्मको दोस्रो गीत यही शुक्रबार सार्वजनिक हुनुभएको छ। दर्शकबिनले उक्त गीतलाई कतिको मन पराउने हो त्यो भने गीत सार्वजनिक भएपछि नै थाहा हुन्छ। हवस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको दोस्रो गीत यही शुक्रबार सार्वजनिक हुनुभएको छ। हजुरहरू हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नु होला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। हवस् त, धन्यवाद।